हे तेरिका यहाँ यस्तो गर्नु भएन नि। ए चाबी एकछिन। सही सही सही। ओइ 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 ओइ, कडा है कडा। ल यस्तो छ है बाटोको हालत चाहिँ है, हेर्दाखेरि सजिलो देखिया होला होइन, तर बाटो औडा छ यहाँ। यत्तिकै ठाडो छ कि यहाँ अझ देखेको छैन कि ठाडो। हा कटायो। Hello guys, welcome to my new vlog चाहिँ। सबैजना सन्चै आरामै हुनुपर्छ होला, म पनि यहाँ सन्चै आरामै छु है। अनि केटाहरू चाहिँ यहाँ मजाले कपाल कोर्दैछ, यहाँ कोही लाइफ ह्याक सिक्दैछ बाइकको बारेमा है, त्यो डोममा कसरी लैजाने बाइक भनेर है। अनि हामी चाहिँ हाम्रो रुमको टुर दिनु पर्दा चाहिँ है, यो बेड भयो, हामी चाहिँ यहाँ दाइ र म चाहिँ सुतेको थियौँ है। अनि यहाँ चाहिँ केटाहरू दुईजना सुतेको थियो कि है। अनि हाम्रो यहाँ बाथरुम भन्दा चाहिँ है यही नै हो, टोइलेट बाथरुम यस्तो छ है। पानी चाहिँ हल्का फुल्का चिसो छ, तर यहाँ मौसम चाहिँ चिसो छैन है फेरि है। यहाँ फेरि पुङ्दीकोट पनि रहेछ माथि है, यहाँ पुङ्दीकोट पनि रहेछ, मुस्ताङको पुङ्दीकोट है यो चाहिँ फेरि है। गाह्रो छ फेरि के गर्नु है। जोमसुमको ल त्यही नै हो। यस्तो छ बाहिरको मौसमहरू चाहिँ है। केटाहरू चाहिँ सबैजना रेडी भइसकेको छ। ल दाइले चाहिँ यहाँ केही रुट्सहरू भन्दैछ कि यहाँ बाटोहरू भन्दैछ माथि है, त्यो डाँडाको बाटोहरू कहाँ पुग्छ भनेर है। त्यही नै हो। अब चाहिँ हामी यहाँ रेडी हुनुपर्छ। तर आज चाहिँ म राइडिङ प्यान्ट चाहिँ लाउँदैन, आज चाहिँ म यही लाउँछु है, यही लाएर नै हिँड्छु कि आज चाहिँ। अलिकति कोही ठाउँ यस्तरी गर्नु पऱ्यो नि त, प्यान्ट त भ्रातै हुने नि है, त्यही भएर नि हो। अब त्यही नै हो, अब तलतिर गएर यसो बाइक साइक देखाउँछु तपाईँलाई होइन। अनि जानुपर्छ, मेन त पैसा निकाल्न जानुपर्छ, पैसा है त। ल त्यही नै हो। ल अब चाहिँ पेट्रोल हाल्नुपर्ने हुन्छ है, यो 1 लिटर। मेरो त धेरै जाँदैन होला सायद, अब चाहिँ जान्छ होला, जुम चाहिँ नगर्नु है।
छैन।
एक मेरो धेरै खाएन जस्तो लाग्छ।
मेरो फोन ल्याउनु।
फोन एकछिन है,
मेरो त 6.5 लिटर।
ल त्यत्रो खायो है।
निल हो कि अघि भर्खर झन् भुरभुर भुर सकेको।
ल अब 1 लिटर जान्छ मेरोमा। एकछिन पेट्रोल चाहिँ फेरि हाम्रो यता छ है। यस्तो छ यहाँ हालत चाहिँ हाम्रो यहाँ पेट्रोल हाल्दै है। पेट्रोल जिन्दाबाद। अब तर मेरो बाइकले चाहिँ धेरै नखाएको कि पेट्रोल, कसम। यो चाहिँ मेरो लागि राम्रो कुरा हो कि। ल अझ जान्छ क्या हो? ल यार, तर योभन्दा बढी त नहालौँ होला यार, अहिले भरि नै आउनुपर्छ नि त है। एक्जेक्टले पनि है 6 लिटर खायो यार, एक्जेक्टले पनि। केटाहरूले दह्रो बटारेछ यार, तर हामीसँग आएन है केटाहरू यार।
त्यति बेला आउने बाइकले तानेन।
छ्या लास्टै भुरभुर गऱ्यो क्या है। यस्तो छ, यो एक्जेक्टले 6 लिटर खायो होइन, मेरोले 3 लिटर खायो, आरएमले 6.5 भनौँ अनि त्यसले 6 लिटर खायो। अब चाहिँ हामी यहाँ ग्यारेज जानुपर्ने हुन्छ, ग्यारेज है हाम्रो ग्यारेज चाहिँ फेरि त्यहाँ छ माथि है। ल जानुपर्ने हुन्छ है। ल आज चाहिँ बवाल राइड हान्नुपर्छ है, बवाल।
बबाल हान्नु।
ल हामी चाहिँ यहाँ बाइकमा अहिले यहाँ मोबिल हाल्दै हो चेनमा है, अनि हाम्रो दाइको ग्यारेजमा है। ल यही नै हो आरएमजेड एचजे एक्जेड।
यसमा हाल्ने के पाइप होला हौ? पोखी पोखी गरेर यार, जस्तो पाइप होइन।
त्यो अहिले फेरि है झ्याउ हुन्छ कि कपडा भरि के,
हिजो त्यो ब्याग लिएर आएको थियो, त्यसले कता खसेछ खसेछ क्या त्यो अगाडि।
त्यो सानो सानो पाइप भइ नै हुन्छ एउटा। दाइको चाहिँ सानो तर राम्रो ग्यारेज है, होइन दाइ?
पुग्छ
ल यस्तो छ, सामानहरू चाहिँ यहाँ टन्नै रहेछ है। हो त्यही हो दाइ चाहिएको हामीलाई, हामीले खोजेको र चाहिएको त्यही नै हो,
कति यसको?
त्यही नै हो, हालेर भेट्नुपर्छ है त। अब हाम्रो बाइकहरू चाहिँ यहाँ सबै रेडी भइसकेको छ कि है, हेर्न सक्नुहुन्छ बाइकको लाइनअप चाहिँ। अनि त्यहाँ चाहिँ एउटा बाइकको चाहिँ कोन गएको छ कि है, त्यही नै हो कुरा त। ल यस्तो छ, अहिले चाहिँ हामी यहाँ जोमसुममै छौँ कि है। केटाहरू कोही बाइक बनाउने कोही भिडियो खिच्ने गर्दैछ त्यहाँ। हाम्रो चाहिँ अहिले सबै बाइक रेडी भइसकेको छ है, हेर्न सक्नुहुन्छ यहाँ ब्याकग्राउन्डमा। अनि माथिपट्टि हेर्नु न यस्तो डेन्जर पाहाडहरू के, धेरै बवाल छ है पाहाडहरू चाहिँ है, होइन त। ल यस्तो छ है अहिलेको यहाँ हालत चाहिँ। हाम्रो यहाँ यो सिएक्सको फेरि इन्जिन गयो कि, के भएर भयो दा यस्तो, यो इन्जिन गएको हो दा, यो जान जान आँट्यो है, के के हो दाइ कुरा है। त्यो राइडमा यस्तो भइदियो भने, राइडमा यस्तो भइदियो भने चाहिँ हल्का झ्याउ हुन्छ कि है, के गर्नु गाह्रो छ। ल बाइकहरू चाहिँ सबै रेडी भइसक्यो है। ल अब चाहिँ सुरु भयो हाम्रो राइड है त।
डे टूको राइड केटाहरू चाहिँ ल भएछ नि त केटाको बाइक त। ल बाटो त बवाल रहेछ है, अफरोडिङ ढुङ्गा आउडा रहेछ। मलाई लास्ट डर लाग्यो मेरो स्पकेटको के, खुद्रो खुद्रो उफ्रिन्छ नि त, त्यो बेला स्पकेट स्वाट्ट छिन्यो भने त खत्तम जिन्दगी। ल केटाहरू चाहिँ तलबाट आउँदैछ है, हेर्न सक्नुहुन्छ धेरै नै छ हाम्रो ग्रुप चाहिँ है। बाइकहरू चाहिँ कति छ कति छ हेर्न सक्नुहुन्छ बाइकहरू चाहिँ। तेरिका डेन्जर धेरै छ। अब चाहिँ मिलाएर राख्नुपर्छ यहाँ। ए ठ्याक्क मिलाएर राखिदिने कि लाइनअप हानिदिने कि। अहिले चाहिँ हामी यहाँ स्याङ गाउँमा छौँ कि है, हेर्न सक्नुहुन्छ यहाँ केटाहरूको लाइनअप यहाँ बाइकको है। बाइक त कति हो कति हो कि अझै पनि आइरहेको छ यहाँ केटाहरू है। यो ग्राउन्ड चाहिँ बवाल रहेछ यहाँ। अब चाहिँ यहाँ कन्सर्ट पनि हुनेवाला रहेछ है। दुर्गेश थापा दाई आउने रे यहाँ कन्सर्टमा। त्यही नै हो अरू त। ल यस्तो छ हेर्नु त यहाँ। हामी नि बच्चामा यसरी खेल्थ्यौँ क्या दाई है।
हाम्रो बाल्यकाल चाहिँ झल्कियो क्या यहाँ।
अँ तर गुच्चा
के खेलेको नि गुच्चा पनि छ अरे।
हो र
मसँग गुच्चा खेलौँ भनेको तपाईँको बालै छैन, के गुच्चा खेल्नु रे, त्यस्तो भन्थ्यो हौ मलाई।
हो र आइ तेरि के खेले नि भाइ तिमीहरूले यहाँ?
बाल नभए नि मलाई बाल छैन।
माटो खेले हो कि बालुवा? हाँ के गर्ने यहाँ चाहिँ? हाँ हो ल ठिक छ। हो यो चाहिँ के गर्नुपर्छ दिदी? यो फाल्ने सबै यसरी फर्काउने यताउता। ल ल केटाहरूलाई पनि परोस पहाडी रे के। हुन्छ हुन्छ दिदी, हुन्छ
लिउँ आफै।
हुन्छ दिदी, धन्यवाद।
धन्यवाद दाइ।
यो भैरवजोङ गाउँपालिकाको तर्फबाट है।
हो ल धन्यवाद दाइ है।
यो तान्नुपर्छ कसले लामो बनाउने कम्पिटिसन।
यो त मिठाई पनि हो, ल खाइदिनु पऱ्यो त दाइ है फेरि है।
मैले त दुईवटा लिएँ।
सानो दाइ यहाँ के अरे स्याउको त्यो उयो पाउँदैन दाइ सुकुटी
स्याउको सुकुटीहरू अब अर्को महिनातिर पाइन्छ।
अर्को महिनातिर अब अहिले चाहिँ ओए हो र?
अब भर्खर सुरु हुँदैछ स्याउ सिजन। हजुर,
अँ ल ठिक छ, अर्को महिनादेखि रहेछ स्याउको सुकुटी पाउने चाहिँ अब है।
धन्य ओम धन्य शान्ति भारती, ओम शान्ति ओम।
त्यही नै हो। कुकुरलाई कुल्चिया क्या?
अँ
तेरिका ल त्यही नै हो। एकछिन यहाँभित्र बसौँ है। कता हो बस्ने ठाउँ चाहिँ?
आउनु भित्र आउनुहोस्, भित्र भित्रै छ एयरपोर्ट।
भित्रै है। अब चाहिँ भित्र जानुपर्ने हुन्छ है।
यो हाम्रो सामुदायिक भवन हाम्रो यस गाउँको।
हजुर अँ यस राम्रो छ क्या दाइ है।
हाम्रो त अलिकति
यहाँभित्र त छुट्टै न्यानो छ त यहाँ है, न्यानो।
एकदम क्रिटिकल हो नि, पुरै माटो माटो र ढुङ्गा हो, माटो ढुङ्गा काठ।
अँ वा यार बबाल छ त के हो यस्तो? आमा हावा पनि नआउने कति पनि है। हेर्नु है पछाडि कस्तो दामी न्यानो हो। गर्मी हो तर दाइ गर्मी हुँदो रहेछ यहाँभित्र चाहिँ है।
भित्र गर्मी छ, यो फाइबर ग्लास पनि भयो अलिअलि।
अँ अँ
अब स्पेसल्ली हाम्रो विन्टर टाइममा हामीले टार्गेट गर्छ कि हाम्रो जाडो ठाउँ हो नि त यो त, त्यसै कारणले अब सबै हो हेर्नुहोस्, माटो ढुङ्गा काठ एकदम ट्रेडिसनल।
अँ हजुर। तर यहाँभित्र आउने बित्तिकै कस्तो छुट्टै न्यानो छ नि है, तातो भइरहेको कि यहाँभित्र चाहिँ कि।
न्यानो छ।
अँ बबाल छ त्यो।
हजुर, यो चाहिँ हाम्रो यहाँ अझै यसमा नि पुग्दैन भनेर विन्टर टाइममा यसमा हामीले दाउराहरू राखेर यसरी आगो फुक्ने हो यहाँ, अनि योबाट पुरा हिट यहाँ फैलिन्छ पुरा।
अँ अँ जेनेरेट हुन्छ रुममा। बवाल रहेछ भनेपछि ल। यो चाहिँ घिउ चिया अरे कि है, यहाँको लोकल चिया। अनि केटाहरू चाहिँ बसिसकेको छ। अनि कस्तो लाग्यो त नि दाइ तपाईँलाई, ठिक छ नि है? यो चाहिँ घिउ चिया अरे कि घिउ पुरा घिउ हालेको लोकल चिया अरे कि है। ल कस्तो लाग्यो टेस्ट? थाहा छैन, मैले फेरि चक्लेट खाइदिएँ कि अहिले। ल हाम्रो यहाँ मकै पनि आयो है, घिउ चिया र मकै है। ल
यो स्याङ गाउँ भनेको यो भैरवजोङ गाउँपालिकाको वार्ड नम्बर 3 मा पर्दछ। यसमा चाहिँ 3 अन्तर्गत पर्छ। र यहाँ चाहिँ यो पुरानो ऐतिहासिक गाउँ हो, यो थाक्खोलामा पुरानो गाउँ मानिन्छ। र यहाँ चाहिँ अहिले हामीले चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ होमस्टे सञ्चालन गरेका छौँ। उहाँहरू चाहिँ हाम्रो होमस्टे सञ्चालकहरू ज्यूहरू हुनुहुन्छ।
जानुपर्ने हुन्छ अब चाहिँ हामी है स्याङ गाउँबाट। जे होस् बवाल रहेछ गाउँ चाहिँ है।
सानो तर चिटिक्क परेको। तेरिका केटाहरू त पुरा क्यामेरा लिएर बसेको त यार। ओए तलबाट रहेछ नि त, हल्का फुल्का बटारिदिउँ न है। के छ र जिन्दगीमा है, बटारिदिउँ के छ, अलिअलि बटार्नु पर्छ मुस्ताङमा अरे के। अहिले चाहिँ हामी नयाँ बाटोबाट निस्किँदैछौँ कि है, बाटो चाहिँ यस्तो छ फेरि। ल केटाहरू चाहिँ आउँदैछ, केटाहरू चाहिँ सबैजना अगाडि अगाडि छ है। अब बवाल देखिरह है, जे होस् बवाल भन्दा नि बवाल है। हावा त लास्टै चल्यो अब हावा, सास फेरि बेला लास्टै चिसो चिसो कस्तो कस्तो गाह्रो गाह्रो बनाएको जस्तो भयो क्या अहिले त यहाँ हावा चलेर लास्टै। हावा चाहिँ लास्टै चिसो चल्दो रहेछ यार। कुदायो कुदायो केटाहरूले कुदायो। अघि चाहिँ हामी गएको भनेको यही पुलदेखि तल तल गयो क्या अघि, खतरा घुमेर आयो त हामी त, हो कि क्या हो। डोम ग्लेसियरतिर जाने भनेको केटाहरू बत्ताएर गयो कि है। डोम ग्लेसियरमा चाहिँ मेरो पनि फर्स्ट टाइमै हो कि है। अब के कस्तो हुन्छ भिडियोमा चाहिँ हेर्दाखेरि पुरै सम्म सम्मै देख्छ कि है, तर भिडियोमा अब जे पनि सम्मै देख्छ कि होइन। त्यहीँ गएर एक्सपिरियन्स गर्नुपर्छ, त्यहीँ गएर हेर्नुपर्छ नि बल्ल थाहा पाउँछ कि होइन, कतिको उकालो रहेछ कतिको के रहेछ भनेर कि होइन। गयो गयो केटा गयो। को कोले अब ऐना निकालिहाल्यो चाहिँ निकालिहाल्यो क्या अरे है। हाम्रो चाहिँ यो फोल्डिङवाला मिरर हो नि त, त्यही भएर चाहिँ ऐना निकाल्नु पर्दैन हाम्रो है। ओए ओए ढुङ्गा त खतरा रहेछ त, पुरा बाढी आयो भने त पुरा बगौला जस्तो पो छ त यार यो त। के भयो दाइ? ए डिबी किलर? ओहो यहाँ त डिबी किलर झिक्ने कार्यक्रम भइरहेको रहेछ है। पानी चाहिँ ओभरै चिसो छ है तेरिका। है बुढीभित्र हल्का फुल्का पछि यहाँ चाहिँ डेन्जर गहिरो रहेछ कि, गहिरो नभए पनि गहिरो गहिरो रहेछ के। जाम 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 जाम। ढुङ्गा चाहिँ एउटा रहेछ कि, तर यो चाहिँ खोला त पुरै खोलै रहेछ के। राति बाढी आयो भने त तनाव हुन्छ यहाँ। मलाई त स्पकेटले गर्दा लास्ट डर लाग्यो है कुदाउनलाई के। नाक पोल्दै आयो अब चाहिँ नाक है। अब चाहिँ रिभर क्रसिङ हान्नुपर्ने हुन्छ है, रिभर क्रसिङ है। बाइक उडाउन नि उडाइयो है, गुडाउन पनि गुडाइयो। ल दामी है दामी। पानी लास्टै चिसो रहेछ यार। ढुक्क आयो। यहाँ यहाँ यहाँबाट आयो। खै दाइ हल्का यता आउनु त दाइ, विकास दाइ हल्का यता आउनु दाइ। ए ढुक्क, ढुक्क आयो केटा। तर लास्ट चिसो रहेछ यहाँको पानी यार, औडा चिसो रहेछ है। आयो ल बाइक गयो क्या फेरि, सेट यार। खै तेरिका, खै दाइ हल्का यता है। आयो राम दाइ, आछु आयो केटा, ढुक्क ढुक्क। ल ढुङ्गा नाक खोले यार डेन्जर है। Dome Glacier, we are coming! केटाहरू चाहिँ सबै आइपुगिसक्यो है। हामी चाहिँ अब यहाँदेखि सिङ्गल ट्र्याक जानुपर्ने हुन्छ, सिङ्गल ट्र्याक रहेछ यो चाहिँ है। अब चाहिँ हल्का ग्याप राखेरै बस्नु पऱ्यो, केटाहरू ढुङ्गा हान्छ नत्र यार। है तेरिका आइपुग्यो। अझै को को बाँकी छ? धेरै बाँकी छ अझै है, यति चाहिँ होइन है, अझै 5-6वटा बाइक चाहिँ बाँकी नै छ। ल आयो आयो, अझै आउँदैछ। ए खतरा छ क्या हो नि बाटो त। ओए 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 ओए, के हो डेन्जर खने त बाइकले त। ल झन् माथि कति खन्ने हो अब है। मेरो चेन ओभर लुज भयो क्या, छ्या। चेन बिहान टाइट गरे हो कि होइन, लुज भयो कि ओभरै छ्या। हाम्रो अगाडि चाहिँ छ भ्याक्सो दाई, अनि अगाडि हाम्रो यहाँ एन्टी ग्यालेरीको दाई है, सबैजना मिलिजुली है। ल बाइक अड्केछ त्यहाँ यार। हिँड्नु हिँड्नु पुरा त हिँड्नु ल, म धक्का लाउँछु अहिले, केही भयो भने। कुनाबाट हाल्नु है, कुनाबाट। ल ल कति बिस्तारै हालेछ। दुई गियरमा हालेपछि चाहिँ बबाल तानिदिन्छ के। ए ल खत्रै हानेर केटाहरूले चाहिँ होस् है। अड्क्यो यार। केटाहरूको नयाँ नयाँ टायर छ, बबाल खन्दै हिँड्यो केटाहरू यहाँ। हाने हाने केटा, ल दियो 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 दियो, रन्कायो। पावर पुगेन नि यार त्यसमा। खै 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 कसको पन्जा यार? सर यार मैले देखिनँ त्यहाँ यार। 390 धकाल्नु पऱ्यो अब। खै आउनु, ब्याक आउनु ल। यहाँबाट चढ्दै चढ्दैन। अँ अलिक फास्ट, यस्तो ठाउँमा त अलिक फास्ट हान्नुपर्छ केटा यार। यस्तो ल डेन्जर पावर हिँड्नुपर्छ, फुल पावर है। अँ बिस्तारै हो कि, ल ल ल ल छिटो फास्ट, फुल पावर हान्नै पर्छ कि जसरी नि। अलिक मिलाउँदै हान्नुपर्छ, स्पोर्ट मोडमा हाल्नु, स्पोर्ट। अँ अँ अफ रोड। अँ ल है ल है, वान यहाँदेखि बिस्तारै, यहाँसम्म बिस्तारै, त्यहाँदेखि रन्काउने है। यो कुना बाटो है, कुना बाटो, डिल बाटो, ढुङ्गा छ कुना बाटो। ल ल ए 1 2, अँ भएन, पावर लियो ढुक्क जान्छ जान्छ। ल केटा ल उक्लिहालौँ, ल उक्ल्यौँ उक्ल्यौँ केटा, ल ल ल ल ल है। 1 ए 1 2 3 go, 1 1 2 3 go, छिटो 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 छिटो, हान्यो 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 हान्यो। ल सही हो। ए पुरन दाइ तपाईँ पनि आउनुभयो? यामा केटाले मर्नु बढाएको यार, केटाले त मर्नु बढाएर त यहाँ। इन्जिन फुटाल्छ क्या केटाहरूले, केटाहरूले त इन्जिन फुटाल्छ क्या, त्यस्तो बढाएर त है। उक्ले यार, लास्ट अप्ठ्यारो रहेछ कि बाटो यहाँनिर, ठ्याक्क घुमाउनु नसक्ने टाइपको रहेछ कि यहाँनिर। यस्तो ठाडो ठाडो उकालो है, यस्तो एडभेन्चर गरे यार हामीले। ल अब चाहिँ मेरो पालि है यहाँ। हा कटायो। मेरो बाइकले त दुईको दुई हान्दो रहेछ यार, 3 गियर है। बाबा यार कसम। यस्तोमा रोकिनु चाहिँ हुन्न के, झुक्किएर नि रोकियो कि सकियो के, त्यो चाहिँ बुझ्नु पर्यो। ओए टर्निङ त खतरनाक खतरनाक रहेछ। ओए म त उभिएरै दिन्छु यार, उभिएर सजिलो भयो। ओए क्यामेरा हेर्ने चक्करमा धन्नै उडेन नि। ओए थकै लाग्यो केटाहरू, यहाँ आएर अड्केछ।
मा आउने ठाउँ छ, आउने ठाउँ छ, अड्कियो। यति पनि तान्छ कि केटा होइन, मजाले तान्छ कि यतिमा पनि। हेर्नु न, यो मैले यस्तो स्लोली लिएर आएको छु होइन। यो टर्निङ है, यो टर्निङ है। एकछिन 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 पखम, एकछिन पखम उसलाई। आयो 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 आयो। अँ हे तेरिका यार,
म आएको नि कहिले
यस्तो गर्नु भएन नि। ए चाबी एकछिन,
फेरि फेरि म त नहाल्छु नि।
यताबाट झर्दैन होला ब्रेक है।
एक मिनट।
लास्ट आत्यो कि छ्या, यहीँ आएर कस्तो अगाडिको ब्रेक खेलायो त नि। यहाँबाट हान्नुपर्छ टर्निङ,
यतादेखि सजिलो होला भयो।
यसले तान्दैन यो बाइकले, वेटी छ हल्का।
यो बाइकको 5000 आरपिएममा फेरि गएछ कि, त्योभन्दा माथि गएकै छैन है।
अँ ल ठिक छ, एकचोटि फेरि ब्याक गर्नु होइन।
होइन, यहीँबाट जान्छ म तिमीलाई छोड्छु, तिमी अघि छोड्छु।
ल ल ल ल, यस्तो छ है बाटोको हालत चाहिँ है। हेर्दाखेरि सजिलो देखिया होला होइन, तर बाटो औडा छ यहाँ। यत्तिकै ठाडो छ कि यहाँ अझ देखेको छैन कि ठाडो। म चाहिँ फर्केर फेरि एकैचोटिमा हान्छु भनेर बसेको कि है, केटाहरूले कटायो क्या अरे है। एकचोटिमा हान्नुपर्छ यहाँ चाहिँ, डबल चाहिँ हुँदै हुन्न यहाँ चाहिँ है। त्यही नै हो, गाह्रो छ नि होइन, लास्टै गाह्रो छ क्या। है तेरि हेर्दाखेरि मात्रै सजिलो, यहाँ क्यामेरा पनि लास्टै सजिलो देखिरहेको क्या अहिले, तर छैन क्या। ल आयो, जाम जाम ल। आयो केटाहरू सबै। ग्याप राखौँ अब चाहिँ है, अब चाहिँ ग्याप राख्नुपर्छ यहाँदेखि। एक र दुईमा है, पावर छ भने दुईमा, छैन भने एकमा है। ल है, एकछिन एकछिन एकछिन, ढुक्क ढुक्क। यति नै चढाउनु सकेन भने के आरएमजेड लिएको के काम भने होइन। यहाँदेखि झन् माथि बाटो खतरनाक होला जस्तो छ है। बाटो चाहिँ ध्वस्तै छ, पानी पनि सिमसिम हाने है, टेन्सन हुने भयो जस्तो लाग्यो अब चाहिँ है। केटाहरू अगाडि रहेछ यहाँ। ओए ओए चढे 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 बाबु चढे, बिजत नगर है। जे होस् दुईको दुई हाने क्या बाइकले चाहिँ।
मलाई खुसी लाग्यो यार यतिको चाहिँ के। ओए ओए कस्तो नमिलेको ढुङ्गा अछि यार। ओए ओए मासला औडा नमिलेको ढुङ्गा रहेछ क्या। यहाँ केटाहरू लड्न चाहिँ लड्छ है, हल्का बिस्तारै आए त हुन्थ्यो केटाहरू यहाँ त त्यो यतातिर। मैले लिगै चिनेन क्या अब। ओए कस्तो चिप्ल्या हो भने। ए दाइ धन्न यहाँ त औडा रहेछ है। केटाहरू कटाउँदैछ माथितिर चाहिँ है। ओए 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 क्रास भयो माथि चाहिँ है। केटाहरूले माथि के गरे हेरौँ न है। यही घुम्ती रहेछ खतरनाक भनेको त। अहिले चाहिँ यहाँ आधी बाटोमा आइपुग्यो भनौँ न, धन्न धन्न अब सकिन लाग्यो अब चाहिँ हाम्रो होइन। के कति बाँकी छ अझै? सुदीप दाइ ल ठिक छ, जाने हो क्या ढुक्क। ल ढुक्क जानुपर्छ। केटाहरू चाहिँ तलतिर छ है। होइन त ल केटाहरू चाहिँ त्यहाँ छ है। हो र त्यत्रो माथि आयो हामी। त्यही नै हो, जस रमाइलो चलिरहेको छ जिन्दगी हाम्रो है। सही सही सही। ओए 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 कडा है कडा। ल यस्तो छ भ्यू चाहिँ फेरि यहाँबाट है। गाह्रो छ गाह्रो छ। केटाहरू चाहिँ तलतिर नै छ। पानी चाहिँ पऱ्यो कि अरूभन्दा यार। बाइक धकाल्दा धकाल्दा हैरान भयो क्या। यो ठाउँ त तर सही रहेछ कि है। पानी चाहिँ फेरि ओभर चिसो छ यार। अँ भने लास्टै चिसो छ पानी यार। ल जे होस् कडा भइरहेछ यहाँ चाहिँ है, कडा पर। अब चाहिँ के होला जस्तो लाग्यो अब चाहिँ है। ल है ल है ल है ल है ल है भने त ल यार। ढुक्क ढुक्क ल ढुक्क हो। यो ढुङ्गाले गर्दा लडाउँछ क्या, तर कसम ढुङ्गाले औडा बनाउँछ क्या। यहाँबाट पनि छ बाटो। मा ए मान्छे लम्बो भएपछि खतरा हुन्छ कि सजिलो। हामी डल्लो अब कहाँबाट हुने खै, यहीँ उक्लिएन मा कसम यार। यता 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 ल तेरि केटा त डेन्जर ढुङ्गा हाने यार।
ला झ्याउ त गाह्रो छ। उयो माथि त भेडा रहेछ नि त, भेडा ऊ आहा यार, बाइकै उक्लिन मा उकालेपछि भेट्नुपर्छ गाई चाहिँ। कहाँबाट हो यार बाटो, झाडीमा आएर अड्क्यो म चाहिँ फेरि सेट भयो नि त यार। ओए छि यार, त लास्टै झाडीमा आएर अड्क्यो फेरि अब। मा औडा थोकै लाग्यो यार।
कहाँ जान लाग्थिस् त? अनि यता बाङ्गो हानेको हामी छाडा हान्छ नि त।
होइन टाइट स्पिड हो यार, ढुक्क हान्ने हो, ढुक्क नडराइकन। हाइटले धोका दियो, हाइटले। ओए खोला रहेछ यार यहाँ त, पोखरी पनि रहेछ। लास्टै गाह्रो छ यार डोम ग्लेसियर। हो यहाँ ढुङ्गा त यार। यहाँ चाहिँ बाइक रोक्यो कि सक्यो है अब चाहिँ है। छि यार कस्तो यार चढ्थ्यो यार। तर केटाहरू चाहिँ आइरहेको छ है। ओहो ल केटाहरूले त यार रामदाई अनि हामी चिम्रोसुल भ्लग्स। ओहो ल ल ल ल ल ल ल नबसौँ यार बाटोमा। आयो आयो आउँदैछ केटाहरू तलबाट है। तर यहाँ त ट्र्याक्टर हिँड्थ्यो क्या हो नि, के के हो भने है यहाँ यो लिक छ के। आयो आयो चिम्सु आयो आयो रेट्यो बाइक। दुईजना हिरोहरू आइरहेको छ तलबाट है, बताउँदै दुईजना CX 300मा है तल। गर्छ केटाहरूले।
फेरि सिएक्स गयो, बिग्रियो के हाम्रो अगाडि गयो सिएक्स।
चिम्सेको।
ढुक्क ढुक्क। या आमा हो। जाम जाम माथि जाने अझै। यहाँदेखि एउटा ढुङ्गा रहेछ क्या। यहाँदेखि त गाह्रै पर्ला जस्तो लाग्यो यार, डाँडाको डाँडै छ अब त। हामी चाहिँ माथि आइपुग्यो कि है केटाहरू सबैजना है, हेर्न सक्नुहुन्छ। अनि हाम्रो यहाँ चिम्सु चाहिँ कहाँ हो कहाँ हो चिम्सु यार, टेन्सन छ यार चिम्सु हराएर यार। ऊ तल बत्ती बरे जस्तो त देख्छु है, तर कहाँ हो कहाँ हो के, गाह्रो छ जिन्दगीमा। चेन यस्तो लुज भएछ कि मेरो है, के भन्ने यार, एउटा लुज भयो। त्यो माथि यस्तो भोक लाग्छ कि अब खाजा पुग्ने मान्छे कहाँ पुग्यो यार, थाहै भएन कि। हाम्रो बिकु दाई पनि तलै छ, चिम्सु पनि तलै छ यार। केटाहरू राति डह्रो घुर्ने भयो आज है। तु तल छ केटाहरू यार। केटाहरू चाहिँ माथि नै ट्राई गरिरहेको छ कि है। अब हामी चाहिँ अलिकति कस्तो कस्तो भनौँ न, अब चिसोले पनि नसक्ने भयो कि है। अब त सास फेर्न नि हल्का हल्का कस्तो कस्तो चिसोले गर्दा चाहिँ नाकै पोल्यो कि है।
हाई लाग्नु 41 41 100 माथि आउने।
हाम्रो उता छ चिम्सोहरू, माथि चाहिँ केटाहरू कहाँ पुग्यो कहाँ पुग्यो। मेरो एक दुईवटा फोटो खिचौँ न यहाँ है। है ल हाम्रो पनि चाहिँ होस् यहाँ सिएक्स 8 गरेर आयो होइन,
आँट गरेर आयो, अझै माथि जानु छ।
हाम्रो अझै पनि 8 गरेर आएको छ कि होइन, तर नगरेको राम्रो यहाँदेखि चाहिँ माथि क्या अब। ओए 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 ओए
किन हिँडेपछि त हिँडिहालेको हो।
ऊ भन्दै थियो त्यो सबै बालुवा हो क्या त्यो। यहाँ चाहिँ अब धेरै बस्नु पनि हुन्न यार, त्यो माथि ताल फुटेर आयो भने टेन्सन हुन्छ कि।
डह्रो पनि हुन लाग्यो क्या।
अघि उता साइडमा ताल फुटेर आयो कि झ्याप्पै झऱ्यो क्या होइन। हामी त्यो बाटो आयो त टेन्सन हुने रहेछ नि अघि। हाम्रो बाइकहरू चाहिँ यहाँ तल छ है, गाह्रो छ जिन्दगीमा। तर ओह्रालो झर्न पो डर लाग्यो अझ झन् है। तेरिका। अँ हाम्रो बिक्कु खै बिक्कु
बिक्कु गइसक्यो तल।
एकछिन ओकैटुमै हान्नु त बिक्कुलाई। ल ल केटाहरू चाहिँ यत्तिकै छ, ओह्रालो झर्न झन् डर रहेछ क्या त।
हेलो हेलो, बिक्कु कता हो दाइ? तपाईँ बिक्कु दाइ?
गाह्रो छ है केटा, गाह्रो छ। यस्तो छ है हालत। चिसो भयो क्या, अरूभन्दा चिसो हुँदो रहेछ के।
लाफ हानेको त्यसैले।
अँ अब चाहिँ जानुपर्ने छ तलैतिर यार। तलको संसार हेर्न पाएँ बल्ल है। ओए किन आज यस्तो?
ए नदेखाएकै यो मुजी अगाडिको त्यो ब्रेकको नट झरेछ होइन, यहाँनिर मुजी बाइक यहाँ अड्क्यो, म मुजी यहाँ
अँ माथि किन नआएको आज?
तान्दै तानेन।
बिहानकै प्रब्लम देखियो है। मैले बिहान त्यो बटानीलाई भुरभुर गरेको थिएँ, त्यस्तै भयो है।
तिम्रो त खाएको होला मुजी, एउटा त्यसो खाएको ब्ल्याङ्कै लडेको, यो हेर त, यो गेट पनि उता गयो, गियरै लागेको छैन।
ठिक छ। ए हामी त डह्रो माथि पुग्यो नि यार। अनि के अरे त्यो हाम्रो मोमिन दाईहरू त माथि गयो पुरै यार। तर मजा आयो है तर कसम।
छुर्ती मार्दै मार्दै गयो जोबन। यहाँमा यो त सानो थियो, त्यो त लास्टै ठुलो भयो यार। के अरे कस्तो के भयो खास साँच्ची यहाँ आउने के भयो भने साँच्ची भन्नु त यहाँ म नि अलिकति कस्तो कस्तो भयो क्या।
टाइपतिर के पछाडिको
उता ढुङ्गा चाहिँ फालेर उता ढुङ्गा हामी लड्छौँ यार कस्तो भनेको।
म त डर लाग्छ र यता लसमा मेरो अगाडिको ब्रेक लागेको छैन।
केटाहरूले नि यार लास्टै हँसाउँछ यार। म नि कस्तो भने उ यहाँ धन्नै उल्टेन नि, गियर बाङ्ग्यो फेरि यार, डेन्जर एक्सिडेन्ट पऱ्यो नि, डेडली एक्सिडेन्ट। अब यहाँदेखि कस्तो झार्ने तल भने झन् डर लाग्दो रहेछ यार यो झार्ने बेलामा यार यहाँनिर। हँ त्यहीँ मिल्दैन कि फेरि, त्यहाँदेखि तल ल्याम्मै जान्छ यार। जाम परेछ यार केटाहरूलाई यार। ढुङ्गाले औडा गर्ने भयो कि होइन। 25% मात्रै छ चार्ज अब है, गाह्रो छ यार। ओए जे होगा देखा जाएगा। ल देखिहाल्यो नि केटा हो। डराएर झार्छु यार, डराएँ यार यहाँदेखि त यार, उछिट्यो भने टेन्सन छ यार। च्याङ्राहरू आइरहेको छ है, च्याङ्राहरू है।
80,000 होला। 80,000 हो एउटाको।
हो र
हो नि, दसैँमा त खतरा हो।
तेरिका मालमाल हुँदो रहेछ नि त भनेपछि यहाँ त।
कति धनी होला यो दाइ त मैले
ल गहना त त्यहाँ कतिवटा छ, कति लाखको छ त्यहाँ बिजनेस हेर त।
ओहो गर्न गाह्रो छ। कति हो कति हो,
मान्छे हेरिरहेको छैन हामीलाई, बाइक हेरिरहेको छ,
गाह्रो छ।
टोला र बाइक हेरेर होइन तिनीहरूले।
भने बाइक यिनीहरूले बाइक नदेखाएर रहेछ बिचरा। अस्ति नै सुदीप दाईको बाइक देख्यो होला, अनि त्यहाँदेखि बल्ल अहिले देख्यो बाइक केटाहरूले।
मोबाइल
हजुर दुईजना
मोबाइल
सकियो अब
आइरहेको छ, दुईजना तल झर्छु।
आउँदैछ। हामी ऊ माथि टपको डाँडामा थियो के। दुम्बा लेक चाहिँ आइसक्यौँ हामी है। अनि केटाहरू चाहिँ अघि नै आइसकेछ कि है। अनि हामीले चाहिँ लास्ट ग्रुप थियो नि त, अनि त्यही हो। म त यो जहाँसुकै देख्छु यार यो माल त मुस्ताङमा। तर यो रियल हो कि फेक हो न? यो छालो त रियलै होला कि है? यो कि यो रियल हो कि?
यो सबै रियल हो नि।
त्यो मरेकोलाई राखेको होला यसरी होइन?
हजुर
यतातिर त गनाउँदैन नि त चिसोले, त्यही भएर नि यही नै हो।
प्रोसेस हुन्छ होला।
ओए जुमान बाबु जुमान, फोकसै हानेन यार, रात पऱ्यो नि त, त्यही भएर नि हो फोकस नहानेको, त्यही नै हो। दुम्बा लेक चाहिँ गाह्रो छ। ए कति कहाँ हो नि दिनभरि आज यार?
ल माथि
हो र हामी सँगसँगै थियो र? थिएन यार हामी सँगसँगै त।
टाइमबाट फर्काएको त।
ए ए ल ठिक छ,
ल लाइभ लाइभ लाइभ।
ल यस्तो छ, ल यस्तो छ। अब चाहिँ एकैचोटि रुममा गएर भेट्नुपर्छ, लास्ट थकै लाग्छ आज त यार। हामी चाहिँ अहिले यहाँ होटेल आएर पनि है, खाना खाएर पनि अहिले चाहिँ हामी यहाँ बेडमा छौँ है।
ढलिरहेको छ ज्यानदेखि झन्डै खुट्टा भएको छ।
केटाहरूले हँसाउँछ यार लास्ट चाहिँ यार। अनि एउटा मान्छे चाहिँ के भएछ यहाँ, के भयो खास कुरा चाहिँ के भयो त्यहाँनिर लड्ने बेलामा चाहिँ?
के भयो? म गोप्रो हेर्ने चक्करमा यस्तो भएको, अगाडि ढुङ्गा चढिसकेको रहेछ भाइ, त्यस्तो भएको कि झन् कस्तो औडा भने।
अँ म नि त्यस्तै भएको थियो कि।
अनि त्यसपछि अगाडि लत्त गयो, त्यसपछि त पुन्डुङ धन्न बाइक झरेन भिरमा, नभए तान्न सक्दैन थिएँ नि मैले, म मात्रै भिरमा
अँ हो भने म त
तपाईँले त्यहाँ हेल्प चाहियो भन्नु थियो है, केटालाई हेल्प चाहियो, हामी उहाँ डाँडामा थियो कि फेरि।
तर तपाईँ बिचमा आएर कस्तो अड्क्यो कि तपाईँ त तर माथि आउनु पर्ने के।
म रोकेको थिएँ कि, म त्यहाँ रोकेको थिएँ कि फोटो भिडियो खिच्नलाई।
अँ अनि त्यहाँ चढेन है।
अब त्यहाँ अनि म दाइले त भनेको थियो कि बिचमा नरोकै केटाहरू, सिधै जा सिधै जा भन्दै थियो। म चाहिँ भिडियो सिडियो खिच्छु भनेर भिडियो सिडियो खिच्यो सब होइन, लास्टमा त खुलितै।
ल त्यही नै हो, कुराकानी चाहिँ हुँदै जान्छ हाम्रो चाहिँ होइन। अब यसो अब हामी चाहिँ भोलि अब डोल्पा जाने कुरा छ जस्तो छ, डोल्पा नै जाने हामी चाहिँ भोलि होइन। अरू त त्यही नै हो। तपाईँहरूलाई भ्लग के कस्तो लाग्यो होइन, मन परेमा लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला होइन। जे होस् अब चाहिँ भ्लग डेली हाल्छु म है, त्यही नै हो कुरा चाहिँ। Bye bye.